सपना देख्नेले मात्र होइन, सपना पुरा गर्नेले यो इतिहास बनाउँछ। नमस्कार प्रिय मित्रहरू, आजको यस भिडियोमा तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण र उत्प्रेरणा जगाउने मोटिभेसनल भिडियो लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा केही न केही भए पनि मिराकल चेन्ज अवश्य पनि आउनेछ। एउटा विश्वविख्यात भनाइ के छ भने, यदि तपाई समुद्रको पितमा मात्र बसिरहनुभयो भने केवल तपाईले शङ्का र लिपि मात्र पाउनुहुन्छ, तर तपाई यदि वास्तवमै मोती टिप्न चाहनुहुन्छ भने त्यो समुद्रको पितमा जानै पर्ने हुन्छ, गहिराइमा डुब्नै पर्ने हुन्छ। हो, त्यसरी नै यदि तपाई आफ्नो जीवन कम्प्लिटली परिवर्तन गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाई यो भिडियोलाई अन्त्यसम्म हेर्नुहुनेछ, किनकि यस भिडियोमा तपाईले पाउनुहुनेछ कि तपाईले आफ्नो जीवनमा परिवर्तन गर्नको लागि मुख्य टिप्सहरू हो। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसकारणले केही समय धीरता कायम गर्नुहोला है त। यदि सक्नुहुन्छ भने यो 7-8 मिनट तपाईले शान्त ठाउँमा बसेर सुन्नुहोला र हेर्नुहोला र यस भिडियोमा सेयर गरेको कुराहरू आफ्नो व्यवहारमा उतार्नुहोला, किनभने एउटा महत्त्वपूर्ण भनाइ के छ भने knowledge is not power, apply knowledge is power भनिन्छ। ज्ञान मात्र भएर हुँदैन, त्यो ज्ञानलाई कतिको इम्प्लिमेन्ट गर्छ हो, त्यही कुराले हाम्रो जीवन परिवर्तन हुने या नहुनेमा भर पर्छन्। त्यसैले आउनुहोस् अब हामी यो भिडियोको गहिराई ज्ञानमा डुबुल्की मारौँ। आजको यो भिडियोमा एउटा महत्त्वपूर्ण टपिक रहेको छ। त्यो टपिकको मौनताको महाशक्ति, the power of silence हो। यसको बारेमा बृहत रूपमा चर्चा गर्नेछु, जसले तपाईको जीवनमा केही न केही भए पनि अवश्य पनि भ्यालु एड हुनेछ। आउनुहोस् सुरु गरौँ। एउटा खचाखच भरिएको हलमा धेरै मानिसहरू ठुलो स्वरमा बहस गरिरहेका छन्, तर त्यो भिडको एक कुनामा एकजना मानिस शान्त बसेर सबैलाई निहालिरहेको छ। उसको अनुहारमा कुनै हतार छैन, कुनै छटपटी छैन। के तपाईलाई थाहा छ, 10 वर्षपछि त्यो भिडमा चिच्याउनेहरू कतै हराउनेछन्। उनीहरूको नाम निशाना कसैले पनि सुन्नेवाला छैन। तर त्यो कुनामा बस्ने शान्त मानिस सायद संसारको कुनै ठुलो साम्राज्यको नेतृत्व गरिरहेको हुनेछ। हाम्रो समाजले सधैँ धेरै बोल्नेलाई स्मार्ट र चुप लाग्नेलाई कमजोर वा लाटो भन्यो। स्कुलदेखि अफिससम्म उनीहरूले नै प्राथमिकता दिइरह्यो, जो अरूको कुरा काटेर आफ्नो कुरा राख्न माहिर थिए। तर इतिहास पल्टाएर हेर्नुहोस्, Albert Einstein, Sir Isaac Newton, Bill Gates, Warren Buffett र एलन मस्क, यी सबै एउटा कुरा समान छ, उनीहरू सबै इन्ट्रोभर्ट अर्थात् कम बोल्ने स्वभावको हुन्। आखिर किन त? आज हामी यही प्रश्नको उत्तर खोज्न एउटा गहिरो अनुसन्धानमा निस्किनेछौँ। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोस् है। यो सबैको सुरुवात हाम्रो मस्तिष्कबाट हुन्छ। मेडिकल साइन्स भन्छ कि कम बोल्ने मानिसको मस्तिष्कमा ग्रे म्याटरको मात्रा बढी हुन सक्छ, जुन गहिरो सोच र योजना बनाउन जिम्मेवारी हुन्छ। जहाँ धेरै बोल्ने मानिसहरू बाहिर उत्तेजना र डोपामाइनबाट खुसी खोज्छन्, त्यही कमबोल्ने मानिसहरू एसिटिलकोलिन नामका रसायनमा रमाउँछन्, जसले उनीहरूलाई एकान्तमा बसेर गम्भीरभन्दा गम्भीर काम गर्न मद्दत गर्दछ। उनीहरू किन सफल हुन्छन् भन्ने पहिलो कडी हो शून्य कला, the art of silence. एउटा साधारण मानिसले अरूको कुरा काट्नको लागि सुन्छ, तर एउटा सफल र शान्त मानिसले बुझ्नको लागि सुन्छ। तर एउटा सफल र शान्त मानिसले कुनै पनि कुरा गहिरो रूपमा बुझ्नको लागि सुन्छन्। जब तपाईँ बोल्नुहुन्छ, तपाईँले त्यही कुरा दोहोऱ्याइरहनु भएको हुन्छ, तर जुन तपाईँलाई कहिले थाहा छ, अर्थात् पहिल्यै थाहा छ, तर जब तपाईँ सुन्नुहुन्छ नि, तपाईँले अरूको अनुभव, उनीहरूको गल्ती र संसारका नयाँ कुराहरू सित्तैमा सिकिरहनु भएको हुन्छ। कमबोल्ने मानिसहरू एउटा स्पन्ज जस्तै हुन्छ, जसले वरिपरिको सबै ज्ञान सोसेर लिन्छन् र सही समय आएपछि मात्र त्यसलाई प्रयोग गर्छन्। त्यसैले मित्र, कुनै पनि शक्तिको बारेमा विश्व प्रसिद्ध लेखक रोबर्ट ग्रेनले आफ्नो पुस्तक 48 ल अफ पावरमा एउटा अचम्मको कुरा लेखेका छन् कि उनी भन्छन्, सधैँ आवश्यकभन्दा कम बोल्नुहोस्, किनकि तपाईँ जति धेरै बोल्नुहुन्छ तपाईँ उति नै साधारण देखिनुहुन्छ। जब तपाईँ थोरै बोल्नुहुन्छ, तपाईँको शब्दहरूको डिमान्ड बढ्छ। मानिसहरू तपाईँको मुखबाट निस्किने हरेक शब्द सुन्नको लागि आतुर हुन्छन्। यसलाई एउटा उदाहरणबाट बुझौँ है त। रुसको एक चर्चित सम्राट थिए जो निकै कम बोल्थे। जब कुनै ठुलो समस्या आउँथ्यो, उनी घन्टौँसम्म चुपचाप सुन्थे। अरू मन्त्रीहरू आफ्नो तर्क दिएर थाकिसकेपछि उनी अन्त्यमा एउटा शब्द, एउटा सानो वाक्य बोल्थे जसले पुरै समस्याको समाधान गर्थ्यो। यही मौनताले उनलाई एक प्रकारको खौफ अर्थात् सम्मान दुवै दिएको थियो। कमबोल्ने मानिसले आफ्नो योजनाहरू कहिले कसैले भन्दैनन्। उनीहरू सरप्राइज दिन माहिर हुन्छन्। जब प्रतिस्पर्धीहरू कुरामा व्यस्त हुन्छन्, यता शान्त मानिसले आफ्नो साम्राज्य खडा गरिसकेको हुन्छ। त्यसैले मित्र, गहिरो र एकाग्रता र कामको नतिजा पाउनको लागि हामीले डिप वर्क अर्थात् आधुनिक संसारमा हामी नोटिफिकेसन, गफगाफ र सामाजिक सञ्जालको हल्लामा छौँ, तर कमबोल्ने मानिसहरू एकान्त मनपर्छ। उनीहरू घन्टौँसम्म एउटै काममा हराउन सक्छन्। जहाँ अरूले 10वटा काम अधुरो छोड्छन्, त्यहाँ शान्त मानिसले एउटै कामलाई पर्फेक्ट तरिकाले बनाएर छोड्छन्। मनोविज्ञानमा एउटा शब्द छ, अब्जर्भेसनल लर्निङ। कमबोल्ने मानिसहरूले मानिसको अनुहारको भाव, आवाजको उतार चढाव र शब्दका पछाडि लुकेका झुटाहरू सजिलै पत्ता लगाउँछन्। उनीहरू कसैसँग बहस गरेर आफ्नो ऊर्जा खेर फाल्दैनन्। यदि कसैले उनीहरूलाई गलत भन्यो भने उनीहरू मुस्कुराएर हिँड्छन्, किनभने उनीहरूलाई थाहा छ कि उनीहरूको सफलताले एक दिन ती सबैलाई जवाब दिनेछ। उनीहरू काम गर्छन्, हल्ला गर्दैनन्। उनीहरूको सफलताले गर्जन गर्छ, उनीहरूको जिब्रोले होइन। त्यसैले मित्र, यो भिडियोको अन्त्यमा अब हामीले यो भिडियोको यात्रामा हामीले के बुझ्यौँ भन्ने कुरा चर्चा गरौँ। मौन त कुनै कमजोरी होइन, यो त एउटा डिसिप्लिन हो। यसको अर्थ यो पनि होइन कि तपाईँ बोल्दै नबोल्नुहोस्, तर यसको अर्थ यो पो हो कि तपाईँ सटिक बोल्नुहोस्। यदि तपाईँ पनि यस्तो मानिस हुनुहुन्छ जसलाई धेरै बोल्न मन पर्दैन भने, जसलाई एक्लै बस्न र सोच्न मन पर्छ भने, आफूलाई कहिले अरूभन्दा कम नसम्झनुहोस्। तपाईँभित्र एउटा यस्तो शक्ति छ जुन संसारका 90% मानिससँग छैन। तपाईँको शान्त स्वभाव नै तपाईँको सबैभन्दा ठुलो हतियार हो। याद राख्नुहोस्, खाली भाँडोले धेरै आवाज निकाल्छ, तर भरिएको घैँटो सधैँ शान्त हुन्छ। आफ्नो घैँटोलाई ज्ञान र अनुभवले भर्नुहोस्, शब्दले होइन। आफ्नो परिणामले संसारलाई चकित बनाउनुहोस्, किनकि अन्त्यमा संसारले तपाईँले के गर्नुभयो अर्थात् के भन्नुभयो भनेर होइन, तपाईँले के गर्नुभयो भनेर सम्झनेछ। भन्दै भिडियो कस्तो लाग्यो मित्रहरू, जस्ताको तस्तै कमेन्ट गर्नुहोस् है। म तपाईँको कमेन्टको एक एक रिप्लाई दिनेछु। र बाँकी अरू कस्तो टपिकमा तपाईँहरूले भिडियो चाहनुहुन्छ त्यो पनि लेख्नुहोस्, किनभने तपाईँको त्यो एउटा कमेन्टले मलाई अझ राम्रो कन्टेन्टहरू बनाउनुको लागि हेल्प पुग्नेछ। भन्दै तपाईँहरूको दिन शुभ रहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। हस्त, जय महाकाली, धन्यवाद।